Hello everyone, welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम आरामै छौँ। हामी आज चाहिँ हामी अस्ति हिजो चाहिँ हामी माइती घरमा आएको छौँ। आएर पनि हामी के खान, तेनु खान जान लागेको छौँ। हाम्रो बेबी बोय अनि छोरी, बाबु, म तिनजना चाहिँ तेनु खान जाँदैछौँ। कहाँ नि नानी? धेरै पछिको हाम्रो भिडियो चाहिँ हेरेर सबैले माया गरिदिनु होला। यहीँनिर अरे तेनु खाने, तेनु पनि भन्छन्, तेजु पनि भन्छन्।
छोराले चप्पल उल्टो लगाएर
मेरो बाबुले चाहिँ चप्पल पनि उल्टो लगाएर आउनु भएको छ, देख्न सक्नुहुन्छ। हेलो भनिदिनुहोस् त सानो। अब चाहिँ ऊ रुख चढ्न लाग्नु भएको छ। कति तेजु खाने उहाँहरू हेरौँ। के चप्पल अनि प्लास्टिक गोजीमा हाल्न मस्ती भयो भने अन्त म भने तैँले फालेस्, म भने टिपेर हाल्न तैँले ढौ होला कि फेरि लोटलिस। ल अब चाहिँ हाम्रो रुख चढ्न लाग्नु भएको छ। के भएर अनि रुख चढ्ने, तेनु खाने, तेनो तेजु भन्छन् नि यसलाई गोरी दिदी, तेजु नि भन्ने रहेछन् क्या होइन। त्यो तेजुको रुख चाहिँ त्यहाँनिर छ कि माथि चाहिँ यहाँनिर छु। मेरो छोरा चाहिँ पारी उभिराख्नु भएको छ। अब चाहिँ हामी तेजु खाएर जानुपर्ने हुन्छ कि माइती गाउँमा तेजु खाँदै रमाउँदै, होइन र छोरो? तिमीले के खान्छौ? यिनले चाहिँ तेजु पनि खान्दैन, के खान्छन् खै? बाटोमा फाल्न नि, बाटोमा फाल्ने हुन्छ। ल एकछिन रुख है। ल हामी चाहिँ तेनु खाँदैछौँ, छोरीले टिप्दैछिन्, नानी चाहिँ माथि रुखमा छिन्। कस्तो मिठो रहेछ नि नानी यो। हिजोको फेरि कोही मिठो कोही नमिठो थियो त। वाह कस्तो मिठो छ गाइस। सबै खेलेर अहिले कति हुन्छ म त तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ हामी टिप्दैछौँ। आऊ छोरी, टिप्नुभन्दा धेरै खान लाग्यो मैले त। तल गयो एउटा त। अहिले जाम्ला नि लिन, अहिले जाम्ला छोरी, अहिले जाम्ला आऊ, अहिले जाम्ला है। ल आऊ हे, मैले कुचेँ के एउटा। यस्तो छोरो भएपछि मलाई के को दुःख, म बसी बसी खान्छु। त तेजु बसेर तेजु खेर्दैछ। कता गयो? उता पुग्यो होला, उता देखेर फेरि यता गयो, यता। दिदीले फालिदिने, भाइले चाहिँ तल तेजु खेर्ने। यहाँ पनि छ ल हौ। मिठो छ। कति भयो? आएको केही छ होला के हेर। फाल्यो दिदीले, हेर त। उसले चाहिँ माथि फाल्दाखेरि फुट्याएको यस्तो भएको चाहिँ राख्दैन कि फेरि मलाई खान दिन्छ, अरू नफुट्याएको फेरि राख्छ। माथि फाल्दाखेरि फुट्यायो नि त, त्यो फेरि नराख्ने रे, मलाई खान दिने रे। उसले पनि खाँदैन के। हिजो पनि नानीले कति धेरै लग्दै थियो टिपेर, खाएन नि त, मैले मात्रै खाएको। आज चाहिँ हामी नै रुखमा, मतलब बोटमै खान आएको, नानी रुखमा गएछ, हामी चाहिँ भुइँमा बसेर खाँदैछौँ। ऊ दिदीले कराएको छ माथि, ऊ आयो अब हेर त, ऊ दिदीले करायो। हजुर भन न, अलि बेसरी बोल न, फालिदिनुहोस् भन। तपाईँहरूको के भन्छ साथीहरू, हाम्रोतिर चाहिँ तेजु तेनु भन्छ है। यति धेरै बनाएको छ बेबीले। बेबीले चाहिँ खेल्दै हिँडिरहेछ कि मजा मान्ने रहेछ खेर्न चाहिँ, अनि खेलिरहेछ, तर खाना चाहिँ खाँदिनँ अहिले। त्यही हो, हामी चाहिँ खाने, बाबु चाहिँ नखाने भइरहेछ के। फाइनल्ली हामी घर आइसक्यौँ तेनु ल्याएर दिदीको घरमा। मेरो ठुलो दिदी चाहिँ उहाँ डोको बुन्दै हुनुहुन्छ। हाम्रो दिदीलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि धन्यवाद भन्नु न।
धन्यवाद मेरो बहिनी।
अनि के अरे छोरालाई चाहिँ ऊ डोको बुनिदिने भनेर छोरोलाई डोको बुनिदिँदै हुनुहुन्छ। हेरौँ, यस्तो सिप भएको दिदी हुनुहुन्छ। हाम्रो बहिनीहरूको चाहिँ केही सिप पनि छैन। यी चोयाहरू के अरे यो निगालोहरू केलाएर राख्नु भएको छ।
धेरै छन्।
डोको भर्खरको भर्खर रेडी हुन लागिसक्यो। यतातिर यति धेरै छन् डोकोहरू। यदि किन्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। डोको यति धेरै राम्रा राम्रा हुन्छन्। अझै यसको साह्रै के काप्राहरू लाउने छ। सो डोको चाहिएमा मलाई कन्ट्याक्ट गर्नुहोला, मेरो दिदीलाई म भनिदिन्छु।
डोको यहाँ छ, डोको यहाँ छ, डोको। मम्मी, डोको यहाँ छ।
तिम्रो डोको हो त्यो, बिनिदिनु भन।
ठिक छ।
अहिले बिनिदिनुहुन्छ है, अहिले बनाइसक्दिनुहुन्छ है। अब त एकछिनमा तेनु खाने हो, तेनु। ल तेनु खानु त ल। हाम्रो छोरी चाहिँ जेठी दिदीको कान्छी छोरी लुक्नुभयो। त्यही हो साथीहरू, गाउँघरमा होइन पाइने चिजहरू खानुपर्छ। फलफुल के के हो यो? म त अगाइसकेँ, अब थोरै खान्छु। दिदी हेर्नु कति धेरै पाएर हेर्नु। अझ सानो रुखमा मात्रै काम हेर्नु, यो गाउँमा मात्रै होइन खेरिया। यहाँनिर ऊ मकैहरू यस्तो रहन्छ, मकैहरू। हाम्रो उता कस्तो अनिकाल चिज छ उता बल्ल बल्ल। अस्ति एक दिन बन जानु खाएको थियौँ, धेरै पाएको छैन क्या उतातिर। बाँदरले खाइदिएर त्यही पनि कति बाँदर आउँछ। तेजु खाइसक्नु लाग्यो हाम्रो खाने भए आउनुहोस् साथीहरू। बे त काँचो छ,
ह्याप्पी होली भन्छ भाइ हो।
ऊ चाहिँ मोबाइलमा व्यस्त छ, तेनु पनि खानुहुन्न अरे। के भन्नु क्या, के भन्नु क्या, के भन्नु क्या?
पुग्यो मलाई पुग्यो
धन्यवाद।
पुग्यो, मलाई लाए डोको बुन्न।
बुन्नु बुन्नु, स्पन्जको डोको रेडी हुन्छ अहिले।
सानो डोको बुन्दैछु माला जसरीको।
मान्छेले माला रानीहरू यस्तो राम्रो छन्। अझ काप्रा ए नखाने काप्रा हाल्ने छ। उतातिर यति धेरै बनाउनु भएछ। डोको लागि सम्पर्क गर्न सक्नुहुन्छ। दाउरा मकै ओ गड। हाम्रो दिदीको सिप चाहिँ हो क्या, जे काममा नि फास्ट, जोत्नेदेखि लिएर ट्र्याक्टर चलाउनेदेखि लिएर Welcome, सबै काम जे काम पनि गर्नुहुन्छ साथीहरू।
Thank you.
यस्तो हुनुपर्छ महिला भनेको, केटी मान्छे भएर नि जे काम पनि गर्नुहुन्छ। आर्मी भएपछि सक्दैन भन्थ्यो होला। त्यही हो साथीहरू, त्योहरू खाइयो रमाइयो। म त अब भिडियोलाई यहाँनिर एन्ड गर्छु। तपाईँले मेरो च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियोलाई यहाँनिर एन्ड गर्छु। बाई। गुडु यता हेर त, बाई भनिदिउ त।
बाई।
अलि राम्रो हातले।
Tata bye bye.
तिम्रो नाकमा किन रगत आयो कि? घामले होला नि। ल साथीहरू बाई।
योमा त्यो हाल्ने।